कक्षा कोठामा सबैलाई स्वागत छ। योभन्दा अघिल्लो क्लाससम्म चाहिँ हामीले क्वेसन नम्बर 6 सम्म गरेका थियौँ। आज चाहिँ यो क्लासमा हामी क्वेसन नम्बर 7 देखि क्वेसनहरू सल्भ गर्दै जानेछौँ है। पहिला सुरुमा क्वेसन नम्बर 7 लाई हेरौँ। क्वेसन नम्बर 7 मा भनेको चिज के छ त भन्दा find the slope of the line which is perpendicular to the line segment joining the point 2, 3 and 5, 7। 2, 3 र 5, 7 भएको एउटा लाइन सेगमेन्टसँग पर्पेन्डिकुलर भएको लाइनको स्लोप पत्ता लगाउनु छ भने के लेख्ने त पहिला क्वेसन नम्बर 7 मा here points of line segment के छ त भन्दा 2, 3 र एन्ड 5, 7 छ। यस्तो है त। एउटा हामीसँग लाइन छ जसको पोइन्टहरू चाहिँ 2, 3 र 5, 7 छ। योसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप पत्ता लगाउनु छ। फाइन्ड the slope भनेको छ भने थाहा छ योबाट m1 निकाल्यौँ भने यदि यो दुईटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर छन् भने यसको स्लोप र यसको स्लोपको प्रोडक्ट जहिले पनि कति हुन्छ त -1 हुन्छ भने यो लाइनको यसलाई पहिलो लाइन मानौँ भने यसको पहिलो स्लोप निकालौँ m1। m1 निकाल्ने फर्मुला पोइन्टहरू दिएको खण्डमा कुन युज हुन्छ त भन्दा y2 minus y1 upon x2 minus x1 हुन्छ हो। स्लोप निकाल्ने formula y2 minus y1 upon x2 minus x1 भने यो x1, यो y1, यो x2, यो y2। y2 कति छ 7 minus 3 upon 5 minus 2 भनेको यो भनेको 4 upon 3। पहिलो लाइन हाम्रो यो लाइनको स्लोप त आयो भने अब अर्को लाइन चाहिँ के छ त यससँग पर्पेन्डिकुलर छ। Since another line is perpendicular, अर्को लाइन चाहिँ पर्पेन्डिकुलर भएको हुनाले के हुन्छ त भन्दाखेरि m1 times m2 बराबर सधैँ कति हुन्छ त -1 हुन्छ। m1 को भ्यालु थाहा छ हामीलाई 4 upon 3 into हामीलाई अर्को लाइनको स्लोप पत्ता लगाउनु छ m2 is equal to -1 or m2 is equal to cross multiply गरिदिउँ 1 into 3 हो 4 m2 गरौँ or m2 is equal to -1 ले 3 लाई मल्टिप्लाई गर्यो 3 upon 4 minus पनि राख्न पर्यो हो। अर्को लाइनको स्लोप कति हुँदो रहेछ त भन्दा m is equal to -3 by 4 हुँदो रहेछ। यो क्वेसन यसरी आयो त एन्सर। अब क्वेसन नम्बर 8। अब मैले चाहिँ कुनै क्वेसनहरू यदि दोहोरिएको छ योभन्दा पहिला क्लासमा गरेको छु भने चाहिँ तिनी क्वेसनलाई सल्भ गर्दैन है। मैले अलिअलि हिन्ट दिन्छु, तपाईँहरूले गर्नुहोला। If the straight line 3x plus 4y is equal to 5 and 6x minus 5y is equal to 10 are parallel. अब यो लाइन र यो लाइन प्यारलल छन् भने m को भ्यालु पत्ता लगाउने। योभन्दा अगाडि हामीले यो क्वेसन नम्बर 1 मा पनि गरेका थियौँ है। योबाट स्लोप निकाल्ने, योबाट स्लोप निकाल्ने, प्यारलल छन् भने स्लोपहरू बराबर हुन्छ, m1 बराबर m2 हुन्छ र हामीले m को भ्यालु सजिलै पत्ता लगाउन सक्छौँ। अब question number 9, find the slope of the line which is perpendicular to the line segment joining the point. यो भर्खर गरेको क्वेसन हो। पहिला योबाट हामीले के गर्छौँ स्लोप निकाल्छौँ। पर्पेन्डिकुलर छ भने m1 times m2 बराबर -1 हुन्छ भने हामीले m2 को भ्यालु पत्ता लगाउँछौँ। सेम यही क्वेसन क्वेसन नम्बर 7 मा गरे जसरी है। अब question number 10, if the line 2x plus 5y is equal to 11, यो पनि सेम हो है त, and x upon a plus y upon 2 is equal to 1 are parallel, एकअर्कासँग प्यारलल छन् भने हामीले के पत्ता लगाउनु छ त find the value of a भनेको छ। ए को भ्यालु पत्ता लगाऊँ। अब यसलाई यसरी सल्भ गर्ने हेर्नुहोस् है त। यो चाहिँ हामीले डबल इन्टरसेप्ट फर्मुला लगाएर हामीले सजिलो तरिकाले पनि गर्न सक्छौँ, नभए हामीले यस्तो गर्न सक्छौँ। हेर्नुहोस् त क्वेसन नम्बर 10 मा पहिलो इक्वेसन छ 2x plus 5y is equal 11, योबाट हामीले स्लोप निकालिहाल्छौँ। m1 भनेको चाहिँ माइनस कोएफिसिएन्ट अफ x भनेको -2 अपन y भनेको 5। योबाट निकाल्दाखेरि x upon a plus y upon 2 is equal to 1 भन्ने इक्वेसनबाट हामीले कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट अफ y निकाल्नलाई यस्तो गर्न सक्छौँ। यसलाई x upon a छ भने 1 upon a into x plus y upon 2 छ भने 1 upon 2 into y is equal to 1 गरेर अब योबाट हामीले स्लोप निकालौँ त। m2 बराबर minus coefficient of x upon coefficient of y भनेको कोएफिसिएन्ट अफ x कति छ त x को coefficient 1 upon a minus 1 upon a divided by coefficient of y भनेको कति छ त y को कोएफिसिएन्ट 1 upon 2। अब यो फ्र्याक्सनहरूमा जाँदाखेरि रेसिप्रोकल हुन्छन्, minus 1 upon a into 2 upon 1 भनेको कति त 2 upon a minus 2 upon a आयो। अब यो लाइन र यो लाइन के छ त क्वेसनले भनेको अनुसार प्यारलल छ। प्यारलल भएको खण्डमा के हुन्छ त भन्दाखेरि m1 बराबर m2 हुन्छ। और m1 भनेको कति आएछ -2 upon 5, m2 भनेको कति छ -2 upon a।
मैले सजिलो तरिकाले के गरेँ त भन्दा यो -2 र यो -2 कट्छ र एले एलाई मल्टिप्लाई गरेर a is equal to 5 answer आउँछ है त। ए को भ्यालु यसरी 5 एन्सर आउँछ। यो केही छैन, सेमै क्वेसन नम्बर 1 जस्तै हो, तर हामीले यति थाहा पाउनु पऱ्यो कि यसबाट हामीले कफिसियन्ट अफ एक्स र कफिसियन्ट अफ वाइलाई निकाल्यौँ भने त स्लोपहरूलाई बराबर गरेर ए को भ्यालु निकाल्न सकिहाल्छौँ हो। अब क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा के भनेको छ त भन्दा write down the formula to find the angle between lines y is equal to m1x plus c1 and y is equal to m2x plus c2। यो लाइनको स्लोप दिएको छ m1 र यो लाइनको स्लोप दिएको छ m2 भने एङ्गल निकाल्ने फर्मुला के त भन्दा यो फर्मुला हो। एङ्गल निकाल्ने फर्मुला भनेको tan theta is equal to plus minus m1 minus m2 upon 1 plus m1 m2, यो त भयो। Write the condition of perpendicularity of this lines. Perpendicular भएपछि के हुन्छ त भन्दा m1 र m2 बराबर सधैँ कति आउनु पर्यो त -1 आउनु पर्यो, यही नै छ एन्सर हो। अब जाउँ क्वेसन नम्बर 12। क्वेसन नम्बर 11 पनि जानिहाल्नुहुन्छ। Question number 12, the two straight lines having equation 2x minus y plus 1 is equal to 0 and x plus my minus 7 is equal to 0 are perpendicular. एकअर्कासँग perpendicular छन् भने हो, यसबाट स्लोप निकाल्ने पहिलो लाइनको, यसबाट स्लोप निकाल्ने दोस्रो लाइनको। पर्पेन्डिकुलर छन् भने m1 times m2 बराबर -1 हुन्छ अनि m को भ्यालु निकालिहाल्छौँ हामीले, यो त गरिसकेको हो। अब क्वेसन नम्बर 13 तिर, if the lines L1x plus m1y plus n1 is equal to 0 and L2x plus m2y plus n2 is equal to 0 are perpendicular to each other, prove that. ल यो प्रुफ चाहिँ म गरिदिन्छु है त, तपाईँले पनि गर्न सकिहाल्नुहुन्छ, तर म प्रुफ गरिदिन्छु क्वेसन नम्बर 13 को। Question number 13, here equation of lines are के के छ त भन्दा एउटा छ L1x plus m1y plus n1 is equal to 0। हामीले यो पहिलो लाइन मान्यौँ भने पहिलो स्लोप निकाल्न पनि पर्यो। स्लोप निकाल्ने फर्मुला मैले लेखिराख्दैन है। स्लोप निकाल्ने फर्मुला भनेको coefficient of minus coefficient of x upon coefficient of y. X को coefficient minus L1 upon coefficient of y भनेको m1। अनि सेकेन्ड लाइनको इक्वेसन कति दिएको छ त भन्दा सेकेन्ड लाइन इक्वेसन भनेको कति दिएको छ त भन्दा L2x plus m2y plus n2 बराबर 0 दिएको छ। योबाट पनि हामीले के पत्ता लगाऊँ? स्लोप अफ सेकेन्ड लाइन, यो लाइनलाई हामीले सेकेन्ड मान्यौँ भने स्लोप अफ सेकेन्ड लाइन पत्ता लगाऊँ र योबाट हामीले m2 को value minus coefficient of x भनेको minus L2 upon coefficient of y भनेको माइनस m2, sorry minus होइन है, प्लस भनेको L2 upon m2 आयो। अब क्वेसनले के भनेको छ त यिनीहरू एकअर्कासँग पर्पेन्डिकुलर छ। पर्पेन्डिकुलर छन् भने के हुन्छ? सिन्स they are perpendicular, यिनीहरू पर्पेन्डिकुलर छन् भने के हुन्छ त भन्दाखेरि m1 times m2 बराबर सधैँ कति आउनुपर्छ? -1 आउनुपर्छ। m1 भनेको minus L1 upon m1 into L2 upon m2 minus पनि छ is equal to -1। यो माइनस यो माइनस प्लस भयो हो। L1 र L2लाई मल्टिप्लाई गरेँ L1 times L2 upon m1 times m2 is equal to -1 or L1 L2 is equal to minus यसलाई मल्टिप्लाई गर्यो m1 m2 minus यता आयो or L1 L2 plus m1 m2 बराबर 0। हामीलाई यही त प्रुभ गर्नु छ। ए L1 L2 plus m1 m2 बराबर 0, हेन्स प्रुभड। अब क्वेसन नम्बर 14 तिर लागौँ। क्वेसन नम्बर 14 को चाहिँ सजिलो म बुझाइदिन्छु, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। Prove that the straight line having equation 2x plus 3y plus 4 is equal to 0 and 3x minus 2y plus 1 is equal to 0 are perpendicular to each other. यो क्वेसन हामीले अगाडि गरेकै छौँ है, एकचोटि हेर्नु होला, म सर हिन्ट दिन्छु। योबाट स्लोप निकाल्ने m1 र योबाट स्लोप 2 है m2 निकाल्ने। यदि पर्पेन्डिकुलर छन् भने m1 र m2 को भ्यालु सधैँ -1 आउँछ भने यो दुईटालाई मल्टिप्लिकेसन गर्ने, m1 slope of m1, slope of line 1 m1 र स्लोप अफ लाइन 2 m2लाई मल्टिप्लाई गर्ने। यदि यसको भ्यालु -1 आयो भने एकअर्कासँग पर्पेन्डिकुलर छ भनेर प्रुभ भइहाल्छ। अब योभन्दा अघिल्लो अर्को क्लासमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि 15 नम्बरदेखि सुरु गर्छौँ है, 15 देखि अरू गर्दै गर्दै जान्छौँ। अहिलेलाई यति नै।